साथीहरू welcome, नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भ्लगमा। आजको भ्लग चाहिँ मैले यो युलोङ पार्कबाट दिइरहेको छु, हङकङकै युलोङ पार्कबाट दिइरहेको छु। आजको भ्लग चाहिँ यहाँबाट आइरहेको छु, म चाहिँ यहाँ घुम्न आइरहेको छु। क्यारन र चाहिँ साथीहरू स्विमिङ पुल गएको छ र म चाहिँ यता आएको, यहीँ नजिक हो स्विमिङ पुल चाहिँ, यहाँ पर। त्यही भएर म चाहिँ यहाँ घुम्न आएको थिएँ। एकछिन साह्रो गर्मी भएर एकछिन शीतल खान आएको। अहिले तपाईँहरूलाई म तलको भ्यूहरू देखाउनेछु है साथीहरू। युलोङ पार्कभित्रको भ्यू हो, यस्तो राम्रो छ कि यहाँ माथि अहिले चाहिँ एकदम शीतल भइरहेछ। त्यही पनि अहिले म तल जान्छु, माथि जाँदिनँ म, कुनै दिन जाउँला त्यो माथि चाहिँ, अब तल जान्छु म। यहाँ चाहिँ त्यो बाजाले के भने काम गरिरहेको छ, पाइपमा अल्झिएर लड्छ होला भनेर होला, के भने आफ्नो चाइनिज भाषाबाट भने। तल जाँदैछु म चाहिँ, स्टेप स्टेप छ यहाँ चाहिँ। त्यहाँ पर स्विमिङ पुल रोड पारी, यहाँबाट झर्दैछु। तल एकछिन देखाउँछु दृश्यहरू। यहाँ चाहिँ युलोङको स्टेडियम बन्दैछ साथीहरू, ठुलो स्टेडियम बन्दैछ यहाँ चाहिँ। ढुकुरहरू कराइरहेको छ। 200 मिटर छ अरे यो चाहिँ, यो बाटो चाहिँ। ल हेर्नुहोस् माथि एकदम सफा छ, एकदम मान्छेहरू सुतिरहेछन् पार्कमा, पुरै कति सफा छ। गर्दैछ त्यहाँ। यहाँ यस्तै हुन्छ युलोङ पार्कको यहाँको चाहिँ तपाईँहरूलाई दृश्य देखाइरहेको छ। मान्छेहरू हाँसिरहेको छ मान्छेहरू। ल हेर्नुहोस् साथीहरू, समाधि स्थल हो के हो यस्तो मूर्ति, कति सफा छ, कति क्लिन, निट एन्ड क्लिन छ यो पार्क। युलोङ पार्क भन्छ हङकङमा। यहाँ चाहिँ कामदार, घरेलु कामदार दिदीबहिनीहरू चाहिँ अब लेबरको डेको दिन छुट्टी मनाउन आएको होला। को यहाँ नाचिरहेको छ एक्लै एक्लै। त्यही भएर चराहरू कराइरहेको छ चिरबिर चिरबिर गरेर। ल हेर्नुहोस् एकदम छोटो मिठो भिडियो चाहिँ बनाएको है साथीहरू। यतिमै अब टुङ्ग्याउन चाहन्छु। एकदम रमाइलो भ्यूहरू देखाउँछु। केटाकेटी खेलिरहेको छ यहाँ फेरि। यस्तो छ है, सुपारी जस्तो त के को रुख